काङ्ग्रेस सांसद तथा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिकी सभापति कुसुमदेवी थापामाथि लाग्यो गम्भीर आरोप। एनजिओको पैसाले रक्सी खाएर एमाले काङ्ग्रेसका महिला सांसदहरूले सुमना श्रेष्ठलाई देश निकाल्ने कुरा गरेको खुलासा। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सदस्यहरूबीच बैठकमै लफडा भएको छ। हिजो भएको समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य विनिता कठायतले समितिकी सभापतिलाई हपार्दै भनिन्, एनजिओको पैसाले रक्सी खाएर सुमना र सोबिताको बारेमा के के कुरा गर्नुभयो, सुमनालाई त देश निकाल्ने कुरासम्म गर्नुभयो। नसाको तालमा कसैको वैवाहिक जीवनमाथि नकारात्मक टिप्पणी गर्नुका साथसाथै कुनै एक नेपाली नागरिकलाई देश निकाला गर्छौँ भनेर सरसल्लाह गर्न मिल्छ भन्दै उनले प्रतिप्रश्न गरेकी थिइन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सदस्यहरू अनुगमनका लागि पोखरा गएको समयमा उक्त घटना भएको बताइएको छ। एनजिओले आयोजना गरेको उक्त अनुगमन कार्यक्रममा सहभागी हुन गएका उक्त समितिका सदस्यहरूले रक्सी खाएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठलाई देश निकाला गर्ने तथा सुमना र सोबिताको वैवाहिक जीवनको बारेमा समेत खिसीटिउरी गरेको आरोप उनले हिजोको बैठकमा लगाएकी छन्। पोखरामा भएको उक्त घटनाको बारेमा समितिमा कुरा उठाउँदा सभापतिले विनिता कठायतलाई रोकेकी थिइन्। त्यसपछि विनिता कठायत आक्रोशित हुँदै मलाई पेल्ने कोसिस नगर्नुहोस्, पोखरामा के के भएको थियो सबै कुरा भनिदिउँ भन्दै उनले यसरी बेली विस्तार लगाएकी थिइन्। यो सुन्नुहोस्।
त्यो मैले अब भन्नै पर्ने हो त त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर। सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोबिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँहरूले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ। सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो। यहाँनिर तपाईँहरूले निर्णय गर्नुहुन्छ, यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू।
यसरी सांसद जस्तो जिम्मेवार पदमा बसेर एनजिओको पैसाले रक्सी सेवन गरेर आफ्नै सांसद तथा सहकर्मीमाथि अपशब्द प्रयोग गर्दै उनीहरूको वैवाहिक जीवनमाथि खिसीटिउरी गर्नु आफैमा पनि लज्जास्पद कार्य हो। त्यसैमाथि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चौतर्फी घेराबन्दीमा परिरहेको छ। एक जिम्मेवार सांसदले नै अर्को जिम्मेवार सांसदलाई देश निकाला गर्ने अभिव्यक्ति दिनुका साथसाथै रक्सी सेवन गरेर कसैको वैवाहिक जीवनमाथि खिसीटिउरी गर्नु आफैमा लज्जास्पद विषय भएको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा उक्त कार्यको चर्को आलोचना भएको छ। यद्यपि यस विषयमा थप छानबिन हुने बताइएको छ। विनिता कठायतले आफूसँग प्रमाण रहेको बताएपछि समितिको बैठकमै लफडा भएको थियो।